तपाई पनि आफ्ना सन्तान स्वस्थ र भाग्यशाली होस् भन्ने चाहनुहुन्छ भने गर्भ अवस्थामै यस्तो मन्त्र जप्नुहोस्, सुखद भविष्य हुनेछ। आफ्नो सन्तान भाग्यमानी होस्, खुसी होस्, सधैँ स्वस्थ होस् भन्ने चाहना हरेक आमाको हुन्छ। जुनसुकै आमाको चाहना हुन्छ आफ्नो सन्तानले कहिल्यै दुःख कष्ट भोग्न नपरोस् भन्ने चाहन्छन्। त्यसकारण ज्योतिषशास्त्र प्रफुल्ल भट्टको अनुसार आफ्नो सन्तानलाई भाग्यमानी र स्वस्थ बनाउनको लागि गर्भवती महिलाले हरेक दिन जप्नुपर्ने खास मन्त्रको बारेमा बताएका छन्। ज्योतिषशास्त्रको अनुसार प्रत्येक दिन गर्भवती महिलाले उक्त मन्त्रको जप गरेमा पेटको सन्तानमा सकारात्मक असर पर्ने भएकाले गर्भमा रहेको शिशु स्वस्थ र सुन्दर रहने बताएको छ। यो मन्त्र जप्नको लागि कुनै पनि समय छैन। गर्भवती महिलाले जुनसुकै समयमा पनि जप्न सक्ने बताएका छन्। हेर्नुहोस्, यस्तो छ मन्त्र। रक्ष रक्ष गणदक्ष रक्ष त्रैलोक्य नायक भक्त नाभयम कर्तात्रात भव भवाणवात। यस्तो छ मन्त्र जप्ने नियमहरू। उक्त मन्त्रको जप गर्दा भगवान गणेशको तस्बिर वा मूर्ति अगाडि बसेर मन्त्र जप गर्ने। यसरी मन्त्र जप गरिसकेपछि गणेश भगवानलाई मोती चुर लड्डु चढाउने। त्यसपछि गणेशलाई चढाएको लड्डु आफूले लिने र परिवारको अरू सदस्यहरूलाई पनि दिने। प्रत्येक दिन 108 पटक मन्त्र जप्दा राम्रो हुन्छ। सम्भव भएसम्म गर्भवती हुने समय नजिकैले गर्दा मालाको सङ्ख्या बढाए पनि हुन्छ। मन्त्रको जाप गर्दा सूर्य वा चन्द्र देखिने गरेर मन्त्र जप्नु गर्नु हुँदैन। शान्त कोठामा एक आसनमा बसेर मन्त्र जप गर्नु राम्रो हुनेछ।